यसलाई चाहिँ एकदम राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
गोकुलगङ्गा गाउँपालिकाले पर्यटन प्रवर्धन
राम्रोसँग तपाईँहरूको यात्रा सफल होस् भन्दै आज
सो यता चाहिँ यस्तो सानो सानो खोलाहरू एकदम धेरै छ होइन, कुम्ती खोला। प्रवेश गर्दैछौँ दोलखा, फेरि हामी प्रवेश गऱ्यौँ गाइस। अहिले चाहिँ हामी जिरी नगरपालिका वार्ड नम्बर 1 स्टोन पार्कमा छ होइन।
के अरे दोलखा जिल्लाको पुम्पा भन्ने ठाउँमा चाहिँ स्टोन पार्क छ, त्यहाँ आउनुहोस् तपाईँहरू। एकदम।
रमाइलो भयो, रमाइलो भयो। ल ठिक छ।
ओ मनी पेम्बे हो, ओ मनी पेम्बे।
धन्यवाद धन्यवाद। सो एकदमै यम्मी राइस छ, अर्ग्यानिक। यो साइडको कुनामा र अनि यो साइडको कुनामा चाहिँ पुरै घामै लाग्दैन कि पुरै अँध्यारो अँध्यारो।
र यो चुचुरे गोकुलगङ्गा गाउँपालिका र शिवालय युवा क्लब हार्दिक स्वागत तथा हार्दिक अभिवादन टक्राउन चाहन्छ। साँच्चै नै यसले गर्दा हाम्रो पर्यटनको निम्ति यो अति अलि ओझेलमा पर्न लागिरहेको यो पर्यटन चाहिँ विविध कारणले ओझेलमा पर्न लागिरहेको कुरालाई यहाँहरूले गरेको योगदानले अत्यन्तै सकारात्मक पक्ष लिनेछ भन्ने आशा र अपेक्षा साथ यहाँहरूले गर्नुभएको यो अभियानमा साथ दिन, सहयोग दिन यस चुचुरेवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी चुचुरे युवा क्लब अत्यन्तै हर्षित छ र सबै बजारका सम्पूर्ण तमाम वासीहरूबाट चाहिँ यहाँलाई हार्दिक स्वागतको यो अभियानको रूपमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छौँ। र यसको अध्यक्षताको निम्ति म चुचुरे युवा क्लबका अध्यक्ष पुरुषोत्तम बस्नेतलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विशिष्ट अतिथि, प्रमुख अतिथि यस गोकुलगङ्गा गाउँपालिका उपाध्यक्ष म्यामलाई म प्रमुख अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँहरू आउनुहुने सबै महानुभावहरूले यसमा म अध्यक्षज्यूले, शिवालय युवा क्लबका अध्यक्षज्यूले टिका लगाएर प्रमुख अतिथि उपाध्यक्षज्यूले चाहिँ यो खादा लगाइदिएर उहाँलाई स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अब सम्पूर्ण महानुभावहरूले उहाँलाई स्वागतले ताली बजाएर उहाँलाई स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामी सभ्य, सक्षम र समृद्ध गोकुलगङ्गा निर्माण गर्नको निम्ति पर्यटन प्रवर्धनको अत्यन्तै महत्त्वपूर्ण र मुख्य स्रोतको रूपमा पर्यटन पर्दछ र यस पर्यटनले हाम्रो विश्व सामु यस गोकुलगङ्गा गाउँपालिकालाई विश्व सामु चिनाउनको निम्ति र विश्वमा यहाँहरूले गरेको यो सराहनीय योगदानलाई हार्दिकताका साथ स्वागत गर्नको निम्ति हामी सबै चुचुरेवासी सम्पूर्णले स्वच्छ, हराभरा र सुन्दर बनाउनको निम्ति हामी सम्पूर्ण वासीको तर्फबाट, यो गोकुलगङ्गावासीको तर्फबाट यो सफा बजार, सुन्दर क्षेत्र हाम्रो यसलाई सधैँभरि यत्तिकै बनाइराख्नको निम्ति सबैलाई यसले प्रेरणा दिनेछ र प्रेरणाको स्रोतको रूपमा यहाँहरूले जुन अभियान चलाउनु भएको छ यो प्रेरणाले हामी सदैव चाहिँ यो शिर उच्च बनाउने, हामी नेपालीको शिर उच्च बनाउने अभियानको साथ म यहाँहरू सबैलाई हार्दिक धन्यवाद, हार्दिक बधाई र यहाँहरूको योगदानका निम्ति सबैवासी, चुचुरेवासी, गोकुलगङ्गावासीले यहाँहरूको क्षेत्रमा आफ्नो क्षेत्रबाट योगदान पुर्याउने कुरामा हामी विश्वस्त छौँ र आज हाम्रो सहयोग अत्यन्तै सुखद र अत्यन्तै महत्त्वपूर्ण दिन आज हामीले यस ऐतिहासिक ठाउँलाई ऐतिहासिक काम गरेर चाहिँ स्वागत गर्न पाउँदाखेरि हामी गोकुलगङ्गावासीहरू अत्यन्त खुसीले गदगद भएका छौँ र यस सन्दर्भमा यहाँहरू सबैलाई यो यात्रामा सफलता, यो यात्राको चाहिँ अत्यन्तै सुखद यात्रा रहोस् भन्ने कामना पनि गर्दछौँ।
ल thank you so much है। ल सो यहाँनिर चाहिँ हाम्रो गोकुलगङ्गा गाउँपालिकामा चाहिँ हामीलाई एकदमै भव्य स्वागत गरेको छ होइन। सो अब हामी एउटा चिसोहरू लिन्छौँ, त्यसपछि हाम्रो राइडलाई हामी निरन्तरता अगाडि दिनेछौँ।
तिरीदेखि आउनु भएको छ, बस्दै बस्दै यसरी अहिले यहाँ माथि स्टोन पार्क पुग्नुहुन्छ होला, रामेछापबाट दोलखा तर्नुहुन्छ। सबै ठाउँको भाइ बहिनीहरूलाई समेट्नु होला र यस्ता प्रचार गर्नु होला। एउटा तपाईँहरूले राम्रो काम गर्नुहुन्छ भन्ने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र हामीले युवा क्लब एउटा युवा भाइहरूलाई यहाँ युवा क्लबलाई पनि समेटेर यो राम्रो काम गर्दै जानु होला। मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, नमस्कार।
धन्यवाद हाम्रो यस कार्यक्रमका मुख्य अतिथि हजुरलाई। हाम्रो यस गोकुलगङ्गा गाउँपालिकाको मुख्य सञ्चय समृद्ध गोकुलगङ्गा निर्माणको निमित्त मुख्यतः गोकुलगङ्गा गाउँपालिकाले पर्यटन प्रबन्धन, विद्युत, जलविद्युत र जडीबुटीलाई विशेष प्राथमिकताका साथ यो गोकुलगङ्गा गाउँपालिकाले लिएको लक्ष्य स्वागत कार्यक्रमलाई चाहिँ समापन गरिदिनको निमित्त म चुचुरे युवा क्लबका अध्यक्ष पुरुषोत्तम बस्नेतज्यूलाई म अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
यस कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएकामा सम्पूर्ण मेरो नमस्कार। म पुरुषोत्तम बस्नेत, शिवालय युवा क्लबको अध्यक्ष। जहाँसम्मको तपाईँको गन्तव्य छ एकदम फलदायी होस्, राम्रोसँग तपाईँहरूको यात्रा सफल होस् भन्दै आजको कार्यक्रम यही विसर्जन गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
सो लभली पिपल, हामी चाहिँ चुचुरेबाट अगाडि बढिसकेका छौँ होइन। चुचुरेमा चाहिँ हामीलाई गोकुलगङ्गा गाउँपालिकाको चुचुरे युवा क्लबले चाहिँ हामीलाई स्वागत गरेको थियो होइन। सो यहाँबाट हामी सरर अगाडि बढ्दैछौँ। रामेछाप गोकुलगङ्गा गाउँपालिकाको चुचुरेबाट हामी अगाडि बढिसकेका छौँ गाइज। सो एकदमै रमाइलो भयो होइन। सो चुचुरे युवा क्लबले चाहिँ राइडरहरू सबैलाई चाहिँ टिका लगाइदिएर, खादा लगाइदिएर एकदमै स्वागत गर्नुभयो र उहाँहरूले चिसो पनि व्यवस्था गरिदिनु भएको थियो होइन। Thank you so much. Gokulganga गाउँपालिकाले चाहिँ गाउँपालिकाको चुचुरे युवा क्लबले चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ यो नेपाल बुलेट हाउसले आयोजना गरेको बुलेट र्यालीलाई चाहिँ एकदमै स्वागत गरेको छ होइन। Thank you so much once again. Okay, अब हामी सरर अगाडि बढेका छौँ। सो गाइस, देउराली चाहिँ यहाँबाट राइट साइडपट्टि जानुपर्छ होइन। अब हामी चाहिँ गरजाङ जाँदैछौँ। गरजाङ चाहिँ यता तलबाट। सो चुचुरेबाट हामी क्रस भइसकेका छौँ होइन। सो देउराली राइट साइड लागेर र गरजाङ चाहिँ हामी सिधा अगाडि बढिरहेका छौँ। गरजाङमा रहेको स्टोन पार्क हामी भिजिट गर्नेछौँ र आजको डेस्टिनेसन चाहिँ स्टोन पार्क हुनेछ। त्यसपछि हामी back to Jiri. Okay, let's ride guys. So यता चाहिँ यस्तो सानो सानो खोलाहरू एकदम धेरै छ होइन। सर यस्तो हामी अगाडि बढिरहेको छौँ अहिले। यहाँ चाहिँ कस्तो बवाल बवाल ठाउँ छ भने आमामामा एकदम हरियो चौर है, जङ्गल माथि तल चौर अनि नदी, सुम्ती खोला, गाई भैँसीहरू चौरमा मजाले चरिरहेको छ होइन। सो लभली पिपुल, यो चाहिँ कस्तो दामी लागेको मलाई यो ठाउँ है। अब यो रोड नबनाए भए त बवालै थियो होला यहाँनिर। सर्ट सर्ट यस्तो सर्ट होइन, हिसाबले सिधा रोड गएको छ, एकदमै दामी छ गाई।
फाइनली डेस्टिनेसन गर्जाङ आइपुगेको छौँ होइन। सो अब हामी गर्जाङमा प्रवेश गर्दैछौँ। सर गर्जाङ our destination. यो एकदमै अफ रोड छ guys. Hello hello Dipesh bro. So lovely people, अब हामी रामेछापबाट फेरि दोलखा प्रवेश गर्दैछौँ। यो पुलबाट चाहिँ फेरि हामी दोलखा प्रवेश गर्छौँ होइन। सो त्यहाँबाट अब हामी स्टोन पार्क पुग्छौँ है गाइस। गर्जाङबाट हामी अगाडि चढ्दैछौँ। सो यहाँ चाहिँ गुरु रिम्पोचेको गाइस बाटो डेन्जर छ ल। दोलखा फेरि हामी प्रवेश गऱ्यौँ गाइस यहाँबाट। सो यहाँनिर चाहिँ ढुङ्गा वो दामी रहेछ गाइस। यहाँनिर ढुङ्गै ढुङ्गाको बिचमा ढुङ्गा माथि चाहिँ एउटा शालिग छ, एउटा दुईवटा, ओहो दामी रहेछ। यो त स्टोन पार्क यही होला। ओके गाइस, अब हामी यहाँनिर स्टोन पार्क पुगेको छौँ। सो गाइस अहिले चाहिँ हामी जिरी नगरपालिका वार्ड नम्बर 1 स्टोन पार्कमा छौँ होइन। सबैजना हाम्रो बाइकहरू यहाँनिर रेडी अवस्थामा छ र हामीलाई चाहिँ यहाँनिर जिरी नगरपालिका वार्ड नम्बर 1बाट चाहिँ हामीलाई अब स्वागत गर्ने कार्यक्रम भइरहेछ होइन। सो यो पछाडि देख्न सक्छौँ स्टोन पार्क चाहिँ यहाँ पछाडि छ, देख्न सक्छौँ एकदमै ठुलो ठुलो ढुङ्गाहरू छ होइन। सो यहाँ पछाडि छ, अहिले हामी त्यहाँ पनि जान्छौँ होइन। सो हामीलाई फोटो सेसन भइरहेछ होइन, ड्रोनबाट पनि फोटो भइरहेको छ। हाम्रो साथीहरू सबैजना यहाँनिर सबै फोटोको लागि एकदम तयार अवस्थामा त्यही स्टोन पार्कभित्र छिर्दैछौँ होइन। सर यहाँबाट सबैजना हाम्रो राइडरहरू अगाडि छन्। सो सबैजनालाई चाहिँ हाम्रो राइडरहरूलाई चाहिँ खादा लगाएर स्वागत गर्नुभएको छ होइन। सो हामी चाहिँ स्टोन पार्कमा एकदमै राइड गरिरहेको छौँ, एकदमै रमाइलो भइरहेको छ होइन। तर हामी यहाँबाट घुम्दैछौँ। र गाइस स्टोन पार्कमा हाम्रो र्याली, हाम्रो बाइक चाहिँ सरर यसरी लाइन राखेको छौँ यहाँ स्टोन पार्कमा। यहाँ हामी सरर अगाडि बढ्दैछौँ सबै टोलीहरू। यहाँबाट चाहिँ अब हामी वाकमा जाँदैछौँ होइन। यो स्टोन पार्कमा महादेवको मूर्ति छ ठुलो, अनि त्यसपछि यतापट्टि गुरु रिम्पोचेको छ। हाम्रो केशव भाइ यता हिँड्दैछ। सो अहिले चाहिँ हामी स्टोन पार्कमा छौँ होइन। यो अगाडि देख्न सक्छौँ हामी यहाँनिर गुरु रिम्पोचेको ठुलो मूर्ति छ, अनि यतापट्टि शिवजीको ठुलो मूर्ति छ। साथीहरू सबैजना अब डान्स गर्ने कुरो भइरहेछ सबैजना यहाँनिर स्टोन पार्कमा होइन। दाइ, दाइ कस्तो लाग्यो स्टोन पार्क, कस्तो लागिरहेछ हजुरलाई?
यस हाम्रो एकदम यो फाइनल डेस्टिनेसन भनेको यही हो हाम्रो यो राइडको।
हजुर हजुर,
यता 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 छ यो चाहिँ स्टोन पार्क, यो स्टोन पार्क हो।
स्टोन पार्क, हजुर हजुर दाइ,
यहाँ चाहिँ ढुङ्गै ढुङ्गाको पहिल्यैदेखि भइराखेको ढुङ्गालाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ एउटा पार्क बनाइएको छ। एकदम ब्युटिफुल, एकदम राम्रो होइन। यहाँ आएपछि मान्छेहरू चाहिँ स्विजरल्यान्ड दामी छ भन्छ होइन, त्योभन्दा पनि दामी त यही पो छ जस्तो लाग्छ कि म त होइन।
हजुर यही पो। हजुर हजुर हजुर,
एकदम राम्रो छ, सबलाई आउनुहोस् भन्न चाहन्छु कि म होइन। एकदम नेचरलाई चाहिँ माया गर्ने, नेचरसँग खेल्न मन पराउने मान्छेलाई चाहिँ एकचोटि दोलखा जिल्लाको पुम्पा भन्ने ठाउँमा चाहिँ स्टोन पार्क छ, त्यहाँ आउनुहोस् तपाईँहरू, एकदम राम्रो छ।
एकदमै राम्रो छ है। बाटो पनि त्यस्तै यो एडभेन्चर हुने टाइपको छ होइन।
बाटो एडभेन्चर त्यही त, सर्ट राइड होइन। सर्ट राइडमा चाहिँ अन रोड अफ रोड सबैको फिल गर्न चाहनुहुन्छ भने
यो डेस्टिनेसन एकदम बेस्ट छ होइन।
यो डेस्टिनेसन एकदम बेस्ट हो, सबजना आउनुहोस् तपाईँहरू।
Nepal bullet house यो
यस
यो
हजुर, ल ल नाचो नाचो।
खै त म्युजिक। ओके दाइ, I'm ready.
ल हाम्रो साथीहरू चाहिँ आज आएर चाहिँ यो स्टोन पार्कमा आएर हाम्रो साथीहरू चाहिँ यहाँनिर एकदम मन खुसी भएर चाहिँ एकदम नाचो नाचो लगाएर चाहिँ सबैजना नाच्दै हुनुहुन्छ यहाँनिर। ल सबैजना नाच्यो, यो है यो है,
आउन ओरा ओरा
नाच्यो नाच्यो, ए बारुले कम्मर भाँच्यो, ओहै ओहै।
सबैतिरबाट।
सो हामी चाहिँ अब स्टोन पार्कमा जाँदैछौँ होइन। एकदमै बेस्ट प्लेस, एकदमै रमाइलो छ गाइस यो चाहिँ होइन। यो दोलखा जिरी नगरपालिका वार्ड नम्बर 1 पुङदुङ्गी के अरे पम्पा। ओके पम्पा हो, ए पम्पामा रहेको यो स्टोन पुम्पा, पुम्पा पुम्पा पुम्फा।
हो, मैले हेरेर हो।
ओके यो नाम पनि अहिले मिस्टेक भने फेरि भोलि आउने मान्छेले पम्फा पम्फा भन्दा पम्फा भुसाल भन्दा फेरि होइन। सो पुम्फामा रहेको यो स्टोन पार्क चाहिँ हजुर आउनु होला, एकदमै बेस्ट प्लेस छ। वरिपरि पहाडै पहाडको बिचमा चाहिँ यो पारी चाहिँ फेरि रामेछाप होइन, यता पारी रामेछाप, यतापट्टि दोलखा,
यता अहिले हामी ठ्याक्कै दोलखा जिल्लामा छौँ। ठ्याक्कै हाम्रो ब्याकग्राउन्डमा भएको चाहिँ फेरि रामेछाप जिल्ला ब्याकग्राउन्डमा ठ्याक्कै यहाँ बिचमा खोला छ, यो खोलाले चाहिँ रामेछाप र दोलखा चाहिँ छुट्याउँछ।
रामेछाप जिल्ला छ। यो पारी चाहिँ गरजाङ होइन,
पारी के अरे रामेछाप जिल्लाको गर्ज्याङ भयो, वारी दोलखा जिल्लाको पुम्पा।
रामेछाप गरजाङ भयो, दोलखा जिल्लाको पुम्फा।
हजुर
ओके पुम्फामा रहेको स्टोन पार्कमा हाम्रो साथीहरू चाहिँ पुरा स्टोनमाथि चढेर चाहिँ स्टोन पार्कको मजा लिनु भएको छ होइन।
ल सबै बस्नु।
कसो रमाइलो भइरहेको छ नि त?
एकदम।
ओके
Pembe हो मनी पेम्बे हो, ओ मनी पेम्बे हो, ओ मनी पेम्बे हो।
सो स्टोन पार्कमा रहेको यो ठुलो हाम्रो यहाँनिर गुरु रेम्पोचेको यता ठुलो ऊ छैन यता। सो यहाँ माथि चाहिँ ठुलो यो गुरु रेम्पोचेको मूर्ति छ होइन। सो यता चाहिँ यहाँनिर धुप बाल्ने ठाउँ छ होइन। सो एकदमै राम्रो छ। सो यतापट्टि यहाँनिर चाहिँ यसरी यो बस्ने ठाउँहरू जस्तो बनाएको छैन। सर यो स्टोन पार्कमा सबैजना चाहिँ यसरी बस्ने, यहाँ साथीहरू बसिरहनु भएको छ। हेलो हेलो, के छ ब्रदर, ठिक छ?
हेलो हेलो हेलो, एकदमै ठिक छ, एकदमै एकदमै धेरै रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेको छ स्टोन पार्क? ओके, के हो पुरा ढुङ्गा स्टोनमाथि बसिरहेको स्टोन पार्कमा आएर? के छ, रमाइलो छ? राम्रो छ, राम्रो छ, रमाइलो लाग्यो? हाम्रो केशव भाइ पुरा यो ढुङ्गामाथि बसिरहेको छ होइन। सो यहाँ जय शम्भो महादेवको मूर्ति छ यहाँनिर होइन। सो शम्भो भगवानको चरण स्पर्श गरेर जाउँ स्टोन पार्कमा। यहाँ चाहिँ यस्तो यस्तो ढुङ्गाहरू छ गाइस स्टोन पार्कमा होइन।
यता पछाडि चाहिँ ठुलो शिवजीको मूर्ति छ। जय शम्भु भोले। यस्तो यस्तो ढुङ्गाहरू छ गाइस। यो ढुङ्गामाथि चाहिँ यसरी चाहिँ महादेवको मूर्ति छ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यता शिवलिङ्ग छ। जय शम्भु भोले, ओम नमः शिवाय, ओम नमः शिवाय। स्टोन पार्क यता पछाडितिर पुरै स्टोनै स्टोनहरू छ। यतापट्टि हामी देख्न सक्छौँ, यहाँ स्टोनहरू भयो। यता चाहिँ स्टोनहरूलाई कटिङ स्टोनको माथि चाहिँ बनाएको छ। अनि यहाँनिर चाहिँ बस्ने ठाउँ छ। यतापट्टि नन्दी महाराज हुनुहुन्छ। यता तलतिर नि स्टोनहरू छ गाइस। सो हामी सबैजना चाहिँ यहाँबाट फर्किँदैछौँ। अब सर यहाँबाट होटलमा गएर चाहिँ अब हाम्रो खाना खाने योजना छ। कसो भाउ? पक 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 बस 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 पक। फोटो खिच्यो भने हाम फालिस। सो एकदमै रमाइलो भयो होइन स्टोन पार्कमा। यता पछाडि त पानी परिरहेको जस्तो स्वा आवाज आइरहेको छ, पानी पऱ्यो क्या हो। के छ रमाइलो भयो? रमाइलो भयो? ल ठिक छ। साथीहरू चाहिँ पुरा यहाँनिर रोटी ट्रिङमा रमाइलो गर्दैछौँ होइन। सो रमाइलो यही हो नि होइन।
ल एउटा भ्यू उता गयो, उता माथि
सो गाइस हामी चाहिँ स्टोन पार्कबाट चाहिँ फर्किसकेका छौँ होइन। सो यहाँबाट सट अलिकति अगाडि गएर चाहिँ हाम्रो खाना खाने कार्यक्रम छ। सो यहाँबाट यता देख्न सक्छ स्टोन पार्क एकदमै बवाल छ गाइस होइन, एकदमै रमाइलो छ। तर ढुङ्गै ढुङ्गाको थुम्काहरू ढुङ्गा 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 छ। त्यो ढुङ्गाहरूमा चाहिँ सक्कर लाएर बस्ने ठाउँ पनि बनाइदिएको छ होइन। अनि त्यसपछि ठुलो शिवजीको मूर्ति छ एउटा, अनि त्यसपछि गुरु रिम्पोचेको एउटा मूर्ति छ होइन। सो एकदमै रमाइलो भयो, त्यहाँ गएर फोटोहरू खिच्यौँ, यताउति गऱ्यौँ र त्यहाँबाट सट्ट हामी फर्किँदैछौँ। र हामी यो अगाडिको रिसोर्टमा चाहिँ हामी खाना खान्छौँ गाइस। र यहाँ सबैजनाले त्यहाँनिर अब स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
Welcome छ हजुरहरूलाई।
हस् हस्, धन्यवाद धन्यवाद।
एकछिन ल अङ्कल, अङ्कल एकछिन ल, एउटा फोटो नि त्यहाँ लगाइदिनु त फेरि।
हस् हस् हस्, thank you दाइ। ए हाम्रो स्टोन पार्क रिभर साइड रिसोर्टमा चाहिँ आज हाम्रोको खानाको व्यवस्था छ होइन। र हाम्रो साथीहरूले चाहिँ सबै यहाँनिर बुलेटहरू यसरी राखेको छ होइन।
अङ्कल ल खाना खाना
सो दाइ यसो केही भनिदिनु त ल, हाम्रो स्टोन पार्क रिसोर्टको चाहिँ के के सुविधाहरू छ?
सर्वप्रथम आजको यो बुलेट बाइकको काठमाडौँ टु जिरीको पनि यो स्टोन पार्क रमाइलो हाम्रो भूमिमा पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई हृदयदेखि म स्वागत गर्न चाहन्छु।
हस् धन्यवाद है।
अनि यो ठाउँको पर्यटन प्रवर्धनमा आजको यो बुलेट बाइक र्यालीले थप पर्यटन प्रवर्धनमा टेवा पुग्ने आशा पनि गरेको छु।
हजुर
यो आयोजक टिमलाई मरिमरि धन्यवाद दिँदै हाम्रो ठाउँको यो पर्यटनमा सधैँ यस्ता सहयोग गरिदिन अनुरोध पनि गर्दछु, थप अनुरोध पनि गर्दछु। हाम्रो यो स्पेसल्ली अर्ग्यानिक चिजहरूले स्वागत गर्ने हाम्रो जमर्को हुन्छ जिरीमा, जो जिरीको नारा green Jiri, clean Jiri, organic जिरीसँग हामी आबद्ध रहेर पर्यटकहरूलाई चाहिँ पर्यटन प्रवर्धनमा हामीले उच्च मनोबल बढाएका छौँ, बढाएर फर्काउने कोसिस गरेका छौँ।
हजुर
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। स्पेसल हामीले आज चाहिँ आजको टिमलाई लोकल भाले को मासु अनि गुन्द्रुकका अचारदेखि लिएर विभिन्न लोकल खानेकुराहरूको व्यवस्थापन गरेका छौँ।
हजुर
हजुरहरू अब खाने तयारीमा हात धोएर भित्र खाने तयारीमा भित्र पस्न अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस् धन्यवाद, हस् धन्यवाद धन्यवाद। ओके अब हामी चाहिँ स्टोन पार्क रिभर साइड रिसोर्टमा चाहिँ अब हामी खाना खानलाई भित्र छिर्छौँ। ल स्टोन पार्कमा आएर चाहिँ लोकल चिकन खाना कस्तो लागिरहेको छ त?
एकदम मिठो लागिरहेको छ।
एकदम
एकदम बेस्ट,
बेस्ट छ है त।
यहाँको स्थानीय लोकल
आफ्नै गाउँको लोकल चिकन।
दाइ बस्नु।
हस् हस् हस्, हजुर लिएर
बसौँ।
लोकल चिकन कस्तो छ? ठिक छ, एकदम दामी छ होइन त?
एकदम बाबा हो।
ल ओके। लोकल चिकन, दही, दाल, अनि यो चाहिँ हाम्रो स्पेसल यहाँको, यो चाहिँ नभन्नु होला है,
स्पेसल,
स्पेसल, यो चाहिँ हाम्रो स्पेसल यहाँको होइन, डबल स्पेसल।
डबल स्पेसल,
ल दाइ खाना कस्तो दाइ? अर्ग्यानिक
एकदम मिठो छ होइन।
मिठो छ।
चिसो ठाउँमा होइन, हरेक कुरा सबै लोकल अर्ग्यानिक खाना पाउँदा अब केही भन्नुपर्छ र?
हजुर हजुर,
यति त हो, इनफ छ नि।
यति नै होइन, यिनीहरू छ। यो साइडको कुनामा र अनि यो साइडको कुनामा चाहिँ पुरै घामै लाग्दैन अरे, पुरै अँध्यारो अँध्यारो हुन्छ अरे होइन। सो यो चाहिँ स्टोन पार्क हो होइन। हामी यहाँनिर मजाले खाना खायौँ। अब हामी एउटा फर्किन लागि हामी रेडी अवस्थामा। स्टोन पार्कबाट हाम्रो राइडरहरू चाहिँ अगाडि बढिसकेको छ। Bye bye Stone Park. So अब सरर हामी ब्याक टु जिरी हुन्छौँ। त्यसपछि गुम्बा जाने कुरा छ। अब के हुन्छ आज, भ्याइयो भने गुम्बा जान्छौँ, भ्याएन भने गुम्बा जाँदैनौँ, भोलि जाने कुरा छ होइन। सो अब के हुन्छ, ओके let's see guys. So अब हामी दोलखाबाट रामेछाप छिर्दैछौँ। यहाँबाट खिम्ती खोला तरिसकेपछि हामी रामेछापमा पुग्दैछौँ। सो हामी चाहिँ पुरा भेडा छ गाइस, यहाँ भेडा, सेतो भेडा, कालो भेडा। हाम्रो राइड चाहिँ एकदम घाँसे मैदानमा भइरहेछ अहिले। सुजन ब्रो अगाडि लाग्नु भएको छ, त्यसपछि हाम्रो सेकेन्ड राइडर, म चाहिँ थर्डमा छु अहिले होइन। सो हाम्रो अरू साथीहरू पछाडि हुनुहुन्छ। सो सरर घरजाङ बजार, रामेछापको घरजाङ बजारमा अब हामी राइड हान्दैछौँ एक राउन्ड। देउराली ठोसे बजाङबाट सिधै अब हामी फेरि ब्याक टु जिरी हुन्छौँ। Okay guys, let's Jiri.